So here we have our
अब जुन एउटा टिमले राम्रो गरेको देख्दा अब म पनि त्यहाँ हुन पाएको, मेरो पर्फर्मेन्स पनि अझै राम्रो हुन्थ्यो कि, अब उहाँ कोचसँग अब ट्रेनिङ गर्न पाएको भए अझै राम्रो हुन्थ्यो कि। अफकोर्स अब साफ भन्न पर्दा पनि अब मैले गेम चाहिँ धेरै मिस गरेँ होइन, जति पनि टुर्नामेन्टहरू छुटाएँ सबै गेम चाहिँ मैले धेरै नै मिस गरेँ। अब भनौँ न यो पालि पनि अब पहिलाको जस्तै एकदम राम्रो टिम बनिरहेको छ। अब म पनि केही भनौँ न पहिला लास्ट म्याच खेले पनि अहिले चाहिँ सुरुबाट नै एउटा रोलमा खेल्ने कोसिस गर्दैछु।
उहाँ बाहिर हुनुहुन्थ्यो, अहिले चाहिँ उहाँ फुल्ली रिकभर भएर फेरि ब्याक टु फुटबल आउनुभएको छ र ब्याक हामीलाई पनि एकदमै धेरै खुसी। साइनिङ सेरेमनी भएकोले गर्दा हामीले केही स्टार्ट गर्नलाई म हाम्रो मञ्चमा बसेको हाम्रो कोच, म्यानेजर र प्लेयरलाई पनि आग्रह गर्दछु। So here we have our new, I would like to request you तपाईँहरूले एक्सचेन्ज गरिदिनुहोस् होला।
एकचोटि बसेर पनि गर्नु, लाइट अफ भएर बसेर पनि। Okay.
Man of the year mister बिमल घर्ती मगरसँग नै हामीले केही एउटा उहाँको शब्द केही सुनौँ भन्ने हाम्रो छ।
किनकि लास्ट इयर पनि मैले एउटा म्याच मात्रै खेल्न पाएको थिएँ होइन, उहाँहरूले चाहिँ मलाई विश्वास गरेर चाहिँ एउटा म्याच भए पनि खेलेर जे एउटा गोल्ड मेडल चाहिँ मैले चाहिँ पाउन सफल भएँ। फर्स्टमा thank you Anil दाई, कोच र हाम्रो सबै मच्छिन्द्र क्लबको मेम्बरहरूलाई। अब भनौँ न यो पालि पनि अब पहिलाको जस्तै एकदम राम्रो टिम बनिरहेको छ। अब म पनि केही भनौँ न पहिला लास्ट म्याच खेले पनि अहिले चाहिँ सुरुबाट नै एउटा रोलमा खेल्ने कोसिस गर्दैछु र टिमलाई चाहिँ भनौँ न हाम्रो टिम एकदम बलियो नै देख्छु मैले चाहिँ, किनकि पहिलाको डिफेन्डिङ एउटा च्याम्पियन भएदेखि झन् एउटा मनोबल हाई छ जस एउटा केटाहरूको चाहिँ। अब दाईहरू सबैहरू एकदम राम्रो नै देखिरहेको छ टिम चाहिँ। जस हाम्रो मेन रणनीति भनेको चाहिँ अब टाइटल जित्ने नै हो र म टिमलाई चाहिँ सकेसम्म एकदम हेल्प गर्नेछु। धन्यवाद।
हेलो, त्यसै गरी हाम्रो पत्रकार साथीभाइहरूलाई पनि हामी केही क्वेसन छ भने।
लागि उहाँसँग भएको हो।
कति खर्चिनु पर्यो पैसा अलिकति त्यो विषय पनि खुलाइदिनु अलिकति।
यो विषयमा हामी पछि नै गरौँ नि।
अलि धेरै दिएर खुलाउन नमिल्ने भयो कि थोरै दिएर के कस्तो छ
यो चल्चल्ती अनुसारै हो।
है?
भनौँ न जुन एउटा लामो समयपछि म फर्किँदैछु, जुन अब मच्छिन्द्र क्लबले चाहिँ मलाई एकदम विश्वास गर्नुभएको छ, म आफूमा पनि केही अब भनौँ न पहिलाको भन्दा चाहिँ फिट नै पाएको छु आफूमा चाहिँ। जस लिग पर्फर्मेन्स चाहिँ राम्रै हुनेछ जस्तो लाग्छ मलाई चाहिँ मेरो विचारमा। प्लेयर चाहिँ मैले त्यो पनि ज्ञान पाएको छु र भनौँ न साथी अब कति इन्जर्ड प्लेयरहरू हुन्छ। अफकोर्स अब साफ भन्न पर्दा पनि अब मैले गेम चाहिँ धेरै मिस गरेँ होइन, जति पनि टुर्नामेन्टहरू छुटाएँ सबै गेम चाहिँ मैले धेरै नै मिस गरेँ। अब त्यो त अब
त्यो ठाउँमा आफू भएको भए।
अब आफूले चाहिँ अब जस्तो एज ए प्लेयर सोच्नु पर्दा चाहिँ अब म चाहिँ अब टिममा भएको भए अझै केही राम्रो हुन्थ्यो कि, टिम मैले पनि केही पाउँथेँ कि जस्तो फिल चाहिँ हुन्छ होइन। अब गेम हो, गेममा अब हार जित भइहाल्छ नि।
एउटा क्वेसन कोचलाई प्रवेश दाइलाई।
त्यही भएरले पछिल्लो हाम्रो टिमभन्दा पनि अझै स्ट्रङ बनाएर चाहिँ हामीले लगेको छौँ यसपालि, त्यही टाइटल डिफेन्ड गर्नको लागि हो। र अब यसपालि चाहिँ अब स्टार खेलाडीहरू पनि अब हामीले थपेको छौँ होइन, किनभने लिगमा चाहिँ अब हामीले लास्ट इयरको लिगमा भोगेको छौँ क्या। अब खेलाडी अब सडन खेलाडी चाहिँ अब कोही विदेश गयो होइन, अब हाम्रो हेमन्त विदेश गयो, अब अभिषेक पनि बिचमा अब यो गर्यो, अनि मननसँगको क्लासले गर्दाखेरि हाम्रो तिनजना खेलाडी पनि सस्पेन्ड भयो। त्यही कारणले गर्दाखेरि पनि अब हामीले धेरैभन्दा धेरै खेलाडी चाहिँ अनुबन्ध गरेर अझै स्ट्रङ बनाउँदै टिम लगेको छौँ।
लास्ट सिजनमा भनौँ न, पिटर र सोमेटे दुईजना मुख्य प्लेयर चाहिँ अर्को टिममा जानुभएको छैन, विदेशी प्लेयर ल्याएर चाहिँ क्लबले कसरी तयारी गरिरहेको छ?
होइन, हाम्रो एउटा खेलाडी चाहिँ लास्ट इयरकै मिडफिल्ड चाहिँ आइसकेको छ भने दुईवटा विदेशी खेलाडी पनि हाम्रो आउँदैछ, एउटा फरवर्ड र एउटा डिफेन्स आउँदैछ होइन। अब दिपकको ठाउँमा र सोमिटेको ठाउँमा, एउटा सोमिटेको ठाउँमा विदेशी खेलाडी नै आउँदैछ भने दिपकको ठाउँमा चाहिँ हाम्रो सुनिल बल, मनिष नागीहरू थपिएको छ क्या यसपालि। अनि अब बिमल अस्ति लास्ट इयर एउटा मात्रै म्याच खेल्यो भने अब यसपालि अब हामीले बिमललाई सुरुदेखि नै अब देख्न पाउँछ, खेल्न पाउनेछौँ, त्यो पनि एउटा प्लस पोइन्ट भएको छ।
कति
राम्रो हुन्छ। अब मलाई पनि अब एउटा सजिलो हुन्छ कि अब सबै राम्रो खेलाडीबाट चाहिँ एउटा राम्रो तिनजना चाहिँ अब सेटमा खेलाउने मैले मौका पाउँछु।
अब of course out of ground चाहिँ गाह्रो नै हुन्छ होइन। अब गाह्रो भन्दा पनि अब जुन म इन्जर्ड भइसकेँ त्यसपछि चाहिँ के होला भनेर सोचिरहेको थिएँ। अब कसरी ट्रेन मेरो चाहिँ अब एउटा ट्रिटमेन्ट कसरी होला भनेर सोचिरहेको थिएँ। जुन एन्फाले नै भनौँ न पहल गरेर चाहिँ राम्रैसँग गरिदिनु भयो। कतारमा गएर चाहिँ अब मैले गेमहरू चाहिँ धेरै मिस गरेँ। टिभीमा हेर्दा चाहिँ आफू पनि त्यहाँ हुन पाएँ जस्तो चाहिँ फिल हुन्थ्यो। तर अब त्यो त एउटा पार्ट अफ the इन्जुरीको उस भयो। त्यहाँको रिह्याब पनि एकदमै राम्रो भयो र आफूलाई चाहिँ एकदमै अहिले चाहिँ एकदम मनोबल आएछ भन्न चाहन्छु, चाँडोमा चाँडो ग्राउन्डमा आउनुको लागि।
यो बिचमा गेम नेपाली टिमको गेमहरू बाहेक अरू के मिस हुँदो रहेछ? नेपाली फुटबलमा नयाँ प्रशिक्षक आउनुभयो यो बिचमा होइन, नेपालले नयाँ इतिहास रच्यो साफ च्याम्पियनसिपको उपविजेता बनेर।
हजुर।
एउटा एज अ प्लेयर म पनि त्यो टिममा हुन्थेँ यताउति भन्ने केही फिल महसुस हुँदो रहेछ कि होइन?
अब अफकोर्स त्यो त भइहाल्छ। अब जुन एउटा टिमले राम्रो गरेको देख्दा अब म पनि त्यहाँ हुन पाएको मेरो पर्फर्मेन्स पनि अझै राम्रो हुन्थ्यो कि, अब उहाँ कोचसँग अब ट्रेनिङ गर्न पाएको भए अझै राम्रो हुन्थ्यो कि जस्तो त्यो फिल त अब प्लेयरलाई चाहिँ अफकोर्स भइहाल्छ।
अबको तयारी?
अबको तयारी चाहिँ अब लिगमा चाहिँ राम्रो गर्ने, अब चाँडोभन्दा चाँडो चाहिँ कमब्याक नेसनल टिममा पनि अफकोर्स त्यसमा चाहिँ बनाउनु।
एउटा अनिल दाइलाई सोधौँ न,
धेरै राम्रो हुन्छ जस्तो लाग्यो होइन। बिमल जस्तो प्लेयर होइन, अब स्टार प्लेयर होइन, बिमललाई अब झन् अब राम्रो देखाउँछ नि बिमलले, अब झन् एकदम मिहिनेत गर्छ जस्तो लाग्छ बिमललाई। यो साल बिमलले एकदम गेम देखाउँछ जस्तो लाग्छ क्या मलाई।
तपाईँ फ्यान पनि भएर बढी अलिकति विमलप्रति बढी लोयल भएको
होइन, अब बिमलले देखाउनै पऱ्यो नि, अब यो अब पनि नदेखायो भने बिमलले कहिले देखाउने होइन त?
यता हेरेर भन्नु। हजुर हो,
बिमलले चाहिँ अहिले नदेखायो भने बिमलको क्यारियर खतम हुन्छ। बिमलले खेल्नै पर्छ।
Thank you.
दाइ, बिमल साईको टिमको।
बिमललाई हेर्ने हो भने चाहिँ पक्कै पनि अब बिमल चाहिँ गोल लाउने स्ट्राइकरमा पर्छ र उसले सानै उमेरमा पनि अब धेरै गोल लाएर चर्चा पनि कमाएको छ र बिचमा उसको चाहिँ इन्जुरीले गर्दाखेरि अलिकति समस्या गरेर उसले चाहिँ बिचमा ग्याप गरेको कारणले गर्दाखेरि पनि नेपाली फुटबलमा चाहिँ गोलको खडेरी खस्यो क्या। त्यसले गर्दाखेरि पनि अब नेपाली फुटबलमा गोल लाउन नै जित्न पर्छ। त्यही कारणले पनि बिमललाई चाहिँ अब हामीले चाहिँ अनुबन्ध गरेको क्या। स्कोरिङमा चाहिँ उसको राम्रो छ र पुरानो फर्ममा अझै ल्याएर त्योभन्दा राम्रो उत्कृष्ट फर्ममा ल्याएर चाहिँ अब हामीले चाहिँ बिमललाई चाहिँ हामीले एकदम बिमलको चाहिँ लाई हामीले चाहिँ अनुबन्ध गरेको।